प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारमाथि निर्वाचन आयोगले जाँचबुझ गरिरहेको छ। आयोगले हिजो दिउँसोदेखि नै जाँचबुझ थालेको हो। आज बेलुकी 5 बजेपछि उम्मेद्वारको नामावली प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। आज मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने निर्वाचन आयोगको तयारी छ। भोलि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। भोलि दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको जनाइएको छ। भोलि 77 मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 निर्वाचन अधिकृतको कार्यालयमा 3वटा कार्यक्रम तय गरिएको छ। देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालयमा आयोगमा प्राप्त जानकारी अनुसार पुरुष 3089, महिला 396 र तेस्रो लिङ्गी एक गरी 3487को उम्मेदवारी दर्ता भएको छ। यीमध्ये 4 जिल्लाका 5 उम्मेद्वारमाथि उजुरी परेको छ। सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 1, रौतहट जिल्ला क्षेत्र नम्बर 1 का 1, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 2 र कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का 1 उम्मेद्वार विरूद्ध उजुरी दर्ता भएको छ। यी उजुरीमाथि अहिले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ भइरहेको छ।